अहिलेसम्म नेकपा एमाले गरेको योगदानका आधारमा एमाले यो मुलुकमा परिवर्तनको निम्ति, परिवर्तनका उपलब्धिहरूको संरक्षण गर्ने कुराका निम्ति जे योगदान गरेको छ त्यो सम्झिराखेकै छन्। मूलत अहिले पछिल्लो दिनमा राष्ट्रिय राजनीतिमा जुन खालको एउटा संवैधानिक सङ्कट, कानुनी राज्यको उपहास, गैर संवैधानिक ढङ्गले मुलुक चलाउन खोजिने जुन प्रयत्न भइराखेको छ, एमालेको यो महाधिवेशनमा जनसहभागिता, राष्ट्रव्यापी रूपमा हाम्रो कार्यकर्ताहरू र हाम्रा सदस्यहरूको माध्यमबाट अरू राजनीतिक पार्टीहरूमा पनि यसले सकारात्मक सन्देश प्रवाह गर्नेछ र मुलुकमा अहिले उत्पन्न हुन लागेको एक खालको अन्यलता, अस्थिरता र दुविधायुक्त वातावरणलाई अन्त्य गर्नको निम्ति यो महाधिवेशनले एउटा राम्रो सन्देश दिनेछ। एमाले योभन्दा अझ गतिका साथै अगाडि बढ्छ, किनभने भाद्र 23-24 को जेनजीको नाममा षड्यन्त्रकारीहरूले सञ्चालन गरेको आन्दोलन र जेनजीका सही मागहरूलाई हाइज्याक गरेर मुलुकमा जुन खालको एउटा अस्थिरता सिर्जना गर्न खोजियो, त्यसले पार्टीभित्र, पार्टी बाहिर, पार्टीभित्र दुवै ठाउँबाट नेतृत्वको बारेमा विभिन्न खालका प्रश्नहरू पनि उठेको कारणले हामीले चाहिँ यो महाधिवेशनलाई नियमित महाधिवेशनभन्दा एक वर्ष अगाडि नै हामीले यो महाधिवेशन गर्न लागेका छौँ। के का लागि भन्दा राज्यमा सार्वभौम सत्ता जनतामा निहित हुन्छ, पार्टीका सार्वभौम सत्ता भनेका चाहिँ सङ्गठित सदस्यहरू त्यसको सार्वभौम शक्ति हो भनेपछि त्यसको म्यान्डेटको आधारमा उठाइएका सबै प्रश्नहरूको निदान गर्ने र नेतृत्वमाथि उठेका प्रश्नहरूको पनि सदस्यहरूबाट नै त्यसको म्यान्डेट जसले प्राप्त गर्छ त्यसका आधारमा पार्टीलाई एकताबद्ध बनाएर लाने भनेपछि यसले निसन्देह नै एमालेका बारेमा उठेका प्रश्नहरू, नेतृत्वको बारेमा उठेका प्रश्नहरूको बारेमा पनि यसले जवाफ दिन्छ। व्यक्ति पुरानो अथवा नयाँ भन्ने कुरा होइन, अहिलेको बदलिएको यो सन्दर्भमा राज्यमा जुन खालका चुनौतीहरू छन् यो चुनौतीको सामना गर्नको निम्ति नेकपा एमाले अपरिहार्य छ। त्यसको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ र अहिलेको यो विषम परिस्थितिलाई सही निकास दिने कुराको निम्ति पार्टीभित्र मात्र होइन, पार्टी बाहिरकाले पनि मानेको, राज्यभित्र मात्र होइन, राज्य बाहिरकाले पनि मानेको अनुभवी व्यक्ति भएको कारणले पनि यो सङ्कटको बेला, यो अप्ठ्यारो घडीमा चाहिँ अनुभवी, खारिएको, माझिएको दूरदृष्टिकोण राख्न सक्ने, उपयुक्त निर्णय गर्न सक्ने, त्यो निर्णयलाई कार्यान्वयन गर्न सक्ने र त्यो कार्यान्वयन सँगसँगै अरूले पनि विश्वास आर्जन गर्न सक्ने नेतृत्व अहिलेको आवश्यकता हो। त्यो आवश्यकता भनेको चाहिँ कमरेड केपी ओलीको हो भन्ने कुरामा एमालेका नेता कार्यकर्ताहरू चाहिँ प्रष्ट छन्, जुन कुरो तपाईँले पनि सङ्केत गर्नुभयो प्रश्नको क्रममा। र उहाँको नेतृत्वमा फेरि हामी एकताबद्ध ढङ्गले अगाडि जाने सन्दर्भमा कमिटीमा नयाँ जिम्मेवारीमा साथीहरू आउनुहुनेछ। पुरानै व्यक्तिहरू आए पनि नयाँ जिम्मेवारीका साथ अगाडि बढ्ने कुराले त्यसले नयाँपनकै झल्को र नयाँपनको काम चाहिँ गर्नेछ। हाम्रो पार्टी जतिको युवा मैत्री पार्टी अरू छँदै छैन। हाम्रो पार्टीको आधार स्तम्भ, हाम्रो नेतृत्वको अहिले कुरा गर्नुहुन्छ भने आधारभूत रूपमा भन्ने हो भने हाम्रो अनरासबीबाट र युवा सङ्घबाट विकसित भएको नेतृत्व नै अहिले करिब करिब हाम्रो पार्टीको नेतृत्वको अधिकांश ठाउँमा, अधिकांश हिस्सामा त्यो पुगेको छ। दोस्रो, अहिले हामीले युवाहरूको नेतृत्व विकास गर्ने कुराका लागि प्रदेशमा, जिल्लामा र आधारभूत तहमा पनि युवा नेतृत्वको आरक्षणै व्यवस्था हामीले गरेका छौँ भने अहिले नै पनि हामीले 12 जना प्रतिनिधिमध्ये 1200मा 4 जना प्रतिनिधिमध्ये एकजना 40 वर्षभन्दा तलको मान्छेलाई हामीले ल्याएका छौँ भने प्रतिस्पर्धाको माध्यमबाट नै हाम्रो पार्टीमा युवा पुस्ताको नेतृत्व चाहिँ आउँछ। त्यो वातावरण हाम्रो पार्टीमा हामीले दिएका छौँ। जहाँसम्म सिजन आएको छ, नयाँ एउटा अभ्यासमा अरू मान्छेहरूले युवाहरू समेट्न खोज्नु भएको छ। समेट्ने कुरा एउटा कुरा हो, तर परिणाममा पुगुन्जेली हेर्नुपर्छ। कोसिस त लोकतन्त्रमा सबै मान्छेहरूले गर्न पाइहाल्छ, त्यसमा कुनै विमति राख्नुपर्ने कारण छैन।